ग्रह चाहिँ
त्यो ऊ चाहिँ त्यो ठुलो छोराकै छोरी त्यो पनि।
55 1 9।
त्यो दिदीभाइ दुईजना।
ए 55 1 9 रातिको 2 बजेको जन्म।
अहिले अलिअलि बिहा गर्ने जस्तो मन गर्दाखेरि त्यही भएर देखाउनु ल्याएको नि। कताबाट जुर्छ कता हुन्छ, नातिको पनि नातिनीको पनि त्यही हो।
केबाट नाम आउँछ?
के भयो?
रातिको गेहेन्द्र भन्ने।
ए।
गेहेन्द्रको ग्रह चाहिँ के छ भने ठिकै 2055 5 0 5 5 2 7 27 28 लाग्यो बाबु। अनि उसको ग्रहले देखाए अनुसार चाहिँ के भन्छ भने वैशाखको 8 गते राति 9 गते लाग्यो रातिको 2 बजेको जन्म, वृश्चिक के अरे कुम्भ राशि, गेबाट नाम आउँछ।
उम्,
अनि उहाँको ग्रहले देखाए अनुसार यो 7.5को दशा टक्कै लागेको छ।
उम्,
7.5को दशा चाहिँ गएर कहाँ बसिरहेको छ भनेर भन्नुहुन्छ भने अहिले चाहिँ उदेखि ततिर भाइ बहिनी को छन्?
छैन।
कोही पनि छैन, ऊ कान्छो हो।
अँ, कान्छो छ।
त्यसो उदेखि माथितिर दिदी छन् नि, हो त्यही दिदीलाई भेट्टाउँछ। दिदी स्वास्थ्यमा गडबडी गर्छ, दिदीले जान्जे नाम्जे काम गर्न खोजे अनि दिदीको पनि ट्याक्कै उल्टो हुन्छ।
ए। उम्, उम्,
अनि उसैले आफूलाई पनि भेट्टाएको छ 7.5को दशा।
ए।
7.5को दशा अब फेरि के छ भने उसको 7.5को दशाले छोडेपछि पनि अझै अप्ठ्यारो विषयवस्तु देखाएको छ यो बाबुको चाहिँ।
उम्,
15 महिना पछाडि चाहिँ अझै गडबडी छ मान्छेको। त्यति बेला चाहिँ आमाका जन्म दिने आमाको लागि माइती पक्षमा अलिकति टेन्सन हुन्छ, जन्म दिने आमालाई नै अलिकति गडबडी हुन्छ, बाबुलाई गडबडी हुन्छ, उसलाई आफूलाई पनि गडबडी हुन्छ। त्यति बेला कहीँ सवारी साधन दुर्घटना परेर यो अलिकति टेन्सनको विषयवस्तु हुने खालको दिन दशा आउँदैछ।
उम्, अँ,
त्यसले गर्दा बिहे गरेको छैन।
छैन गरेको।
बिहे गर्ने भने अब यो अगाडि नै गर्नुपर्छ, एक वर्षभित्र 14-15 महिनाभित्र बिहे गरिसक्नुपर्छ।
हो। गऱ्यो भने चाहिँ।
त्यसै गरियो भने त्यसै पछाडि बिहे गरेको राम्रो शुभ सङ्केत पनि हुँदैन।
ए।
जस चौरासीको असार नकटाउने बाबु माङ्गलिक छन्, एक त बिहे गर्नै नचाहने मान्छे हो नि मान्छे। बिहे भयो भने आफ्ना तरिकाले बिहे हुन सक्छ देखियो, तर आफै लभ गरेर ल्याउँदैनन् यस्ता मान्छेहरू।
उम्,
लभ गरेर ल्याइहाल्यो भने उसले अन्तर्जाति मान्छे, तपाईँ हामीलाई त्यो हामी नेपाली समुदायको मान्छेसँग बिहे हुँदैन मान्छेको होइन।
त्यही भन्छ मलाई।
दशा त्यो खालको आएर बसेका छन्, त्यसले गर्दा उसले हेरेको उतैतिरको मान्छे हुन्छ होइन, हप्सी खैरो गोरो निग्रो होइन, त्यसै किसिमको ग्रहले सङ्केत गरिरहेको छ।
अँ,
त्यसले गर्दा भर्सक के छ भने उसलाई अब अहिलेदेखि लिएर अब एक वर्ष मतलब 15-16 महिनाभित्रमा चाहिँ यो बाबुको जसरी होस् दिदी बिहा गराउनुपर्छ।
अँ,
उमेर पनि भयो, समय पनि आएछ, ग्रहले लगन पनि देखाएको छ, भावमा कुराकानी पनि ठोकिन्छन्।
उम्, अँ।
यी सबै विषयवस्तुको दशा राम्रो सङ्केत गरेको हुँदाखेरि अप्ठ्यारो सङ्केत हुँदैन।
अनि कतापट्टि यसरी जोड्छ त्यसलाई?
उनीहरू बस्ने ठाउँबाट अर्थात् यहाँको उसो जन्मस्थलबाट पूर्वैतिरको केटी हुन्छ, पूर्वतिर जन्मेर पश्चिमतिर गएर बसेको मान्छे चाहिँ हुन सक्ला।
अँ,
र त्यो दिदीबहिनी त्यो घरमा जन्म चाहिँ जोडी हुन्छ, दिदीबहिनी जोडी दाजुभाइ भर्सक नभएको हुनसक्छ।
उम्, उम्,
अनि उनीहरूलाई ससुरा बाबुले पनि आफ्नो समय नाम चलाएर बसेको राम्रो परिवारमा पर्छिन् के यो नानी।
उम्, उम्,
र चाहिँ त्यति राम्रो पक्षको दशाले सँगै बाबु त्यस्तै राम्रो पक्षको दशाले देखाएको छ।
अँ,
अन्य कुरा चाहिँ बाबुको त्यस्तो नराम्रो सङ्केत देखाएको छैन।
उम्।
आउनेवाला नानी चाहिँ स्पेसल मान्छे हुन्छन् क्या हुन चाहिँ, त्यही त आउनेवाला त बुहारी नानी चाहिँ स्पेसल हुन्छन्।
बुहारी चाहिँ कस्तो हुन्छ अनि? ए।
उनीहरूले राम्रो टेक्निकल विषय लिएर पढेर कहाँतिर जागिर खाँदै गरेको मान्छे देवी देवता इष्टमित्र कुलगुरुमा मान्नुपर्छ भन्ने सिद्धान्तको कुरा पनि छ।
उम्,
तर त्यति भइकन पनि चिनाएको हुनाले चाहिँ त्यो केटीसँग मिल्नुपर्छ।
उम्,
त्यो भयो भने उनको राम्रै छ, नत्र भने अलिकति गाह्रो पनि हुनसक्छ।
उम्। ए, भनेपछि 15 महिनाभित्रमा गरिसक्नु पऱ्यो।
सक्नु पर्यो।
जन्मस्थलबाट पूर्व अरे गुरु?
हजुर, पूर्वतिर जन्मेर कर्मथलो त मान्छेले जहाँको पनि बनाएको हुनसक्छ। बोलाउने नाम सूर्य नै हो।
होइन, सिजन त्यो मैले राखिदिएको क्या मिलाएको।
सिजन।
ए
अब दिदीको सीमा त्यसको सिजन यसको सम्झना राखिदिएको क्या मिलाएर।
ए लु खतरा। सम्झना त झन् भेरी सम्झना त भेरी डेन्जरस छ।
बाहुन त म हो नि त राख्ने। जुराको नाम चाहिँ त्यही भगवती र।